यस्तो परम ब्रह्म परमात्मासम्म पुर्याउन सक्ने गुरु दिनुभएको छ र नेपाल आमालाई दिनुभएको छ। यो मनलाई पहिलेदेखि यो हृदयलाई चाहना थियो, अब यस्तो गुरु हाम्रो नेपालमा भए कस्तो हुन्थ्यो, अब इन्डियातिर कता कता जानुपर्ने, अब अध्यात्मको भोक थियो पहिलेदेखि। अब भए पनि आफ्नो अब कर्मले आफ्नो पात्रले अब कति लिनु सकिन्छ त्यो त आफ्नो उसो हो, पूर्वजन्मको कर्म हो। तैपनि अब यो अरूको लागि पनि धेरै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना थियो। नेपाल आमालाई यस्तो दिव्य परमब्रह्म परमात्मासम्म पुर्याउने, हामीलाई पुर्याउने, हामीलाई हाम्रो आँखा देखाइदिने, हामीलाई गुरु परमेश्वर सरको दिनुभएको छ। यो चाहिँ चाल चरित्र चिन्तन भन्ने मलाई पहिला सामान्य लागेको थियो। यो हाम्रो यो के रहेछ त, यो हामीले साँझ बिहान बेलुका यसो चालचलन ए त्यही सुधार्नु हो कि न आध्यात्मको हो कि भन्ने त्यस्तो लागेको थियो। तर यो त होइन, जन्मदेखि मृत्युसम्मको जन्म जन्मको हाम्रो हामी 84 लाख योनि पार गरेर आएको भन्छौँ, अनि त्यहाँसम्म पार गराउने, परम ब्रह्ममा हामीलाई जोडाइराख्ने, पुर्याइदिने, त्यहाँसम्मको हामीमाथि सक्षमता यदि भएछ भने यो खालको रहेछ यो चाल चरित्र चिन्तन भन्ने यसरी बुझेँ मैले चाहिँ। आफ्नो आफ्नो अनुभव हुन्छ, सबै साथीभाइहरूले आफ्नो आफ्नो अनुभव सुनाउनु भयो। मैले सुनाउने क्रममा, मैले भन्ने क्रममा चाहिँ मैले यसरी भने, यसरी व्यक्त गरेँ। म गुरुजीमा एकदम एकदम मैले चाहेको, मलाई जसरी प्यासीलाई के अरे प्यास लाग्दाखेरि पानी भेट्टाउँछ, उसको प्यास तृप्त हुन्छ, मलाई त्यस्तै भएको छ। त्यस्तै प्यास मेटेको जस्तै, जस्तो अरूले पाउनु आनन्दमै आफ्नो आनन्द हो। मलाई कति हुन्छ कति हुँदैन भन्ने कुरा भन्दा यो देशले कति पाउँछ, यस्तो महान गुरु नेपाल आमाले पाउनु भएको छ। यो आफ्नो घर टोल हुँदै यो देश विदेश विश्वव्यापी हुने यो योजना गुरुजीको यो अथाह अथाह योजना, अथाह कृपा जसले लिनु सक्ने यो प्रवाह धारा बगिरहेको छ, जसले लिनु सक्ने आफ्नो भाग्यमा छ भने के भन्छन् यो भनी भनाइ भाषामा चाहिँ होडबाजी गरेर लिँदा पनि हुने, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब त्यही भएर मलाई चाहिँ एकदम आनन्द, यो ध्यानको क्रममा आउने आनन्द त भनेर साध्यै छैन। स्वर्गीय आनन्द हुन्छ अरे भनेर सुनेको थिएँ, बुझेको थिएँ। अब कस्तो हुन्छ त यो स्वर्गीय आनन्द? आनन्द भनेको त गुरुज्यूले हामीलाई यो चौथो पाँचौँ छैटौँ दिनसम्म हामीलाई दिनुभयो।